होली पर्वलाई सवारी दुर्घटना रहित बनाउने उद्देश्यले महानगरीय ट्राफिक प्रहरी महाशाखाले उपत्यकाका विभिन्न स्थानमा विशेष सुरक्षा चेकिङको योजना बनाएको छ। महाशाखाका अनुसार नियमित ड्युटी बाहेक करिब 100 भन्दा बढी स्थानमा सुरक्षा चेकपोइन्ट राखिनेछ। बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म सुरक्षा चेकपोइन्ट रहने महाशाखाका सहप्रवक्ता एवं प्रहरी नायब उपरीक्षक मुकुन्द मरासिनीले जानकारी दिए। होली पर्व मनाउने नाममा हेलमेट नलगाई मोटरसाइकल चलाउने, सवारी साधनमा क्षमताभन्दा बढी यात्रु राख्ने, तीव्र गतिमा सवारी साधन चलाउने, मदिरा पिएर सवारी साधन चलाउने, पैदल यात्रीलाई सवारी साधनमा बसेर जबरजस्ती लोला हान्ने तथा रङ फाल्ने, होहल्ला गर्ने र लापरवाहीका साथ सवारी साधन चलाउने जस्ता कार्य गरेमा ट्राफिक प्रहरीले सवारी साधन नै नियन्त्रणमा लिने उनले जनाए। मरासिनीका अनुसार यसरी नियन्त्रणमा लिएका सवारी साधनलाई आवश्यक प्रक्रियापछि मात्रै छाडिनेछ। यसबीच महानगरीय प्रहरीले पनि होली पर्वलाई मर्यादित तवरले मनाउनका लागि सबैमा अनुरोध गरेको छ। उपत्यका स्थित तीनवटा जिल्लाको शान्ति सुरक्षा कायम राख्न विभिन्न स्थानमा पिकेट ड्युटीको व्यवस्थापन पनि गरिएको सो कार्यालयले जनाएको छ। भारतीय पक्षले नेपालको सहमति बिना नै महाकाली नदीमाथि 4वटा काठे पुल लगाएको छ। केही महिना पहिले जिल्ला प्रशासन कार्यालय दार्चुलालाई सहमतिका लागि पत्रचार गरेको भारतले नेपालले सहमति नजनाउँदै 4 पुल लगाउँदै आफ्नो मिचाहा प्रवृत्ति देखाएको छ। भारतीय पक्षले त्रिदेशीय सीमा क्षेत्र नजिकै पर्ने नजाङ खोला, लखनपुर, दोपाखे र बुदिको कथौलामा काठे पुल लगाएको हो। दार्चुलाको उत्तरी क्षेत्रमा पर्ने महाकाली नदी वारपार गर्नका लागि अस्थायी रूपमा काठे पुल लगाएको स्थानीयवासीले बताएका छन्। हाल उक्त पुलबाट भारतले सडक निर्माणमा लगाएका मजदुर आवजाव गर्ने गरेका छन्। भारतले हाल कालापानीसम्म सडक निर्माणका लागि ट्र्याक खोल्ने कार्य गरिरहेको छ। केही समय अगाडि भारतीय प्रशासनले जिल्ला प्रशासन कार्यालय दार्चुलामा हेभी इक्विपमेन्ट ढुवानी गर्न भन्दै पत्रचार मार्फत अनुरोध गरेको थियो। पत्रकारको न्यूनतम पारिश्रमिक वृद्धि गर्न तयारी थालिएको छ। न्यूनतम पारिश्रमिक निर्धारण समितिको आयोजनामा श्रमजीवी पत्रकार सम्बन्धी ऐन कार्यान्वयनको अवस्था विषयक बुधबार नुवाकोटको विदुरमा आयोजित अन्तर्क्रियामा समितिका अध्यक्ष गङ्गाधर पराजुलीले हाल कायम रहेको न्यूनतम पारिश्रमिक कम भएको र सुझाव सङ्कलनका क्रममा पत्रकारहरूबाट बढाउन माग उठेकोले परिमार्जनसहित वृद्धि गर्न लागेको जानकारी दिएका थिए। अहिले कायम रहेको पारिश्रमिक 2072 सालमा गठित समितिले दिएको सुझावको आधारमा 2073 साउन 1 गतेदेखि लागू भएको छ। अध्यक्ष पराजुलीले भने पछिल्लो 2 वर्षमा नेपाल सरकारका कर्मचारीको तलब 25% सम्म वृद्धि भइसकेकोले पत्रकारको सुविधा पनि पुनरावलोकन तथा वृद्धिको बाध्यतात्मक अवस्था छ। श्रमजीवी पत्रकार ऐन अनुसार अहिले राष्ट्रिय सञ्चार माध्यममा कार्यरत पत्रकारहरूको पारिश्रमिक रु 19,500 र अन्य सञ्चार माध्यममा रु 14,100 कार्यान्वयनमा छ। थकाली समुदायको महान पर्व तोर्नल आजबाट सुरु भएको छ। हरेक वर्ष फागु पूर्णिमालाई बीचमा पारेर 3 दिनसम्म देश विदेशमा रहेको थकाली समुदायले धुमधामका साथ मनाउने गर्दछन्। थकाली सेवा समिति नेपालले काठमाडौँको बालाजुमा तोर्नल विशेष कार्यक्रम आयोजना गरेको छ। यस पर्वमा विशेष गरी पुरुष समुदायले धनुष बाण र महिलाले कौडी खेल्ने गर्दछन्। थकालीहरूले यो पर्व 3 दिनसम्म मनाउने गर्दछन्। पर्वका अवसरमा एक आपसमा शुभकामना आदान प्रदान गर्नुका साथै पितृहरूलाई विभिन्न परिकार चढाउने गरिन्छ। त्यसैगरी थकाली नृत्य प्रस्तुत गर्नुका साथै विविध सांस्कृतिक कार्यक्रम पनि गर्ने चलन छ। सिरियालाई रासायनिक हतियार बनाउन उत्तर कोरियाले सहयोग गरेको खुलासा भएको छ। अमेरिकी सञ्चार माध्यमहरूले सिरियामा युद्धमा प्रयोग भइरहेको भनिएको रासायनिक हतियार बनाउने सामग्री उत्तर कोरियाले पठाएको दावी गरेका छन्। सिरियामा प्रयोग भएको रासायनिक हतियारको अध्ययन गर्दा उत्तर कोरियाली रासायनिक हतियारसँग मेल खाएको दावी रिपोर्टमा गरिएको छ। पछिल्लो दिनमा सिरियाली सेनाले विद्रोही विरुद्ध क्लोरिन ग्यास प्रयोग गरेको खुलासा भएको थियो। उत्तर कोरियाको आणविक कार्यक्रम विरुद्ध अन्तर्राष्ट्रिय प्रतिबन्ध भोग्दै आएको छ। सिरियाली सरकारी agency Scientific Studies and Research सेन्टरले उत्तर कोरियाली रासायनिक कम्पनीहरूलाई ठूलो रकम तिरिरहेको दावी पनि अमेरिकी सञ्चार माध्यमहरूले गरेका छन्। जापानले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई झन्डै 74 लाख रुपियाँ अनुदान सहयोग गरेको छ। ललितपुरको साधोबाटो स्थित एन्फा कम्प्लेक्सको रङ्गशाला, होस्टल तथा अन्य पूर्वाधार निर्माण एवं सुधारका लागि यो रकम सहयोग गरिएको हो। जापानी दूतावासमा बुधबार आयोजित कार्यक्रममा नेपालका लागि जापानी राजदूत मासासी ओगावा र एन्फाका महासचिव धीरेन्द्र प्रधानले सहयोग सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गरे। जापानले कल्चरल ग्रासरुट प्रोजेक्ट मार्फत यो सहायता उपलब्ध गराएको हो।